सबैजनालाई जय मसीह। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन धेरै नेपाली विश्वासी दाजुभाइ दिदीबहिनीहरूको मनमा, खास गरी युवाहरूको मनमा बारम्बार उठ्ने गर्छ। त्यो प्रश्न हो, आफ्नो विश्वास र देशको सेवा, यी दुई कुरालाई कसरी सँगसँगै लैजाने? के यो सम्भव छ? आउनुहोस्, आज यसैमा गहिरिएर हेरौँ। हो, प्रश्न यही हो कि एक ख्रिस्टमा विश्वास गर्ने व्यक्तिले, एक विश्वासीले सेनामा, पुलिसमा वा कुनै पनि सुरक्षा निकायमा सेवा गर्न सक्छ? देशको लागि लड्नु, हतियार उठाउनु, के यो हाम्रो विश्वाससँग मिल्छ? यो एकदमै जायज प्रश्न हो। अब यसको सोझो र स्पष्ट जवाफ हो, सक्छ। हो, एक विश्वासीले आफ्नो विश्वासमा बलियो भएरै देशको सेनामा सेवा गर्न सक्छ। तर यो सक्छ भन्ने जवाफ मात्रै काफी छैन, होइन त? यसको पछाडि के आधार छ, बाइबलले के भन्छ, हामी अब एक एक गरेर त्यही कुरा हेर्न गइरहेका छौँ।
ल, अब सुरु गरौँ। यो विषयलाई बुझ्नको लागि हामीले दुईवटा पाटोबाट हेर्नुपर्छ। पहिलो, हाम्रो देशको कानुनले के भन्छ र दोस्रो अनि सबैभन्दा महत्त्वपूर्ण, परमेश्वरको वचन बाइबलले के भन्छ।
सबैभन्दा पहिले हाम्रो देश नेपालकै कुरा गरौँ। हाम्रो संविधानले भन्छ कि नेपाल एक धर्मनिरपेक्ष राष्ट्र हो। अब यसको मतलब के हो? यसको सिधा मतलब हो, सरकारले धर्मको आधारमा कसैलाई पनि भेदभाव गर्दैन। तपाईँ जुनसुकै धर्म मान्नुहोस्, सरकारी सेवामा, चाहे त्यो सेना होस् वा अरू कुनै ठाउँ, तपाईँलाई तपाईँको विश्वासको कारणले रोक्न पाइँदैन। त्यसैले कानुनी रूपमा एक इसाई नागरिकलाई सेनामा सेवा गर्ने 100% अधिकार छ। यसमा कुनै शङ्का छैन। अब लागौँ बाइबलतिर, जुन हाम्रो लागि अन्तिम अधिकार हो। हेर्नुहोस्, रोमीको किताब अध्याय 13 पद 1 देखि 4मा पाउलले एकदमै स्पष्टसँग लेख्नु भएको छ। त्यहाँ भनिएको छ कि सरकारहरू परमेश्वरबाटै नियुक्त भएका हुन् अनि उनीहरूले समाजमा शान्ति कायम गर्न र गलत काम गर्नेलाई दण्ड दिन तरवार भिड्छन्, मतलब अधिकार प्रयोग गर्छन्। त्यस्तै लुका 3:14 हेर्नुहोस् त, जब सिपाहीहरू बप्तिस्मा दिने यूहन्ना कहाँ आए, उहाँले यो जागिर छोडिदेऊ भन्नु भएन, बरु कसैलाई नठग, आफ्नो तलबमा सन्तुष्ट हो भन्नुभयो। अनि स्वयं प्रभु येशूले, उहाँले मत्ती 8मा एक रोमी सेनाको कप्तान सुबेदारको विश्वासको कति ठूलो प्रशंसा गर्नुभयो, तर उसको पेसालाई कहिल्यै प्रश्न उठाउनु भएन।
हो, मलाई थाहा छ, सबैको मनमा एउटा प्रश्न आइहाल्छ, हत्या नगर्नु भन्ने आज्ञाको के हुन्छ त? यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। तर हामीले बुझ्नुपर्छ, बाइबलले हत्या र न्यायको लागि बल प्रयोग बीचमा ठूलो भिन्नता छुट्याएको छ। हत्या भनेको व्यक्तिगत रिस, डाहा वा स्वार्थले निर्दोष व्यक्तिको ज्यान लिनु हो। तर एक सिपाहीले देशको रक्षाको लागि, निर्दोष नागरिकहरूको सुरक्षाको लागि र न्याय स्थापना गर्नको लागि जुन बल प्रयोग गर्छ, त्यो व्यक्तिगत होइन, त्यो राज्यको कर्तव्य हो। यो दुईटा कुरा बिल्कुलै फरक हो।
अनि तपाईलाई थाहा छ, यो बहस आजको मात्र होइन। ख्रिस्टियन इतिहासको सुरुदेखि नै मण्डलीका अगुवाहरू र विद्वानहरूले यस विषयमा धेरै सोचेका छन्, प्रार्थना गरेका छन् र उनीहरूले केही महत्त्वपूर्ण सिद्धान्तहरू विकास गरेका छन् जसले हामीलाई आज पनि बाटो देखाउँछ। यसमा सबैभन्दा प्रसिद्ध सिद्धान्त हो न्यायोचित युद्धको सिद्धान्त वा जस्ट वार थ्योरी। सेन्ट अगस्टिन जस्ता महान थियोलोजियनले के सिकाउनु भयो भने हरेक युद्ध सही हुँदैन, तर केही अवस्थाहरूमा युद्धमा भाग लिनु न्यायपूर्ण हुन सक्छ। कस्तो अवस्थामा त? जब त्यो युद्ध एउटा वैध सरकारले घोषणा गरेको छ, जब त्यसको उद्देश्य निर्दोष मानिसहरूलाई बचाउनु वा न्याय स्थापना गर्नु हो र जब लडाईँ बाहेक अरू कुनै पनि विकल्प बाँकी छैन। यस्तो अवस्थामा एक विश्वासीले युद्धमा भाग लिनुलाई कर्तव्यको रूपमा हेरिन्छ। तर अर्को दृष्टिकोण पनि छ जसलाई हामीले सम्मान गर्नुपर्छ। त्यो हो इसाई शान्तिवाद वा क्रिस्चियन प्यासिफिजम। यो विश्वास गर्नेहरूले प्रभु येशूको आफ्ना शत्रुहरूलाई प्रेम गर भन्ने जस्ता शिक्षाहरूलाई आधार मानेर कुनै पनि हालतमा हिंसा वा सैन्य सेवामा सहभागी हुनुहुँदैन भन्नुहुन्छ। टर्टुलियन जस्ता पुराना अगुवाहरू र पछि एनाब्याप्टिस्ट जस्ता समूहहरूले यो विचारलाई अपनाए। यो पनि बाइबलको व्याख्यामा आधारित एक गहिरो विश्वास हो र हामीले यसलाई आदर गर्नुपर्छ।
अनि अर्को एउटा एकदमै सहयोगी सिद्धान्त छ जुन महान सुधारक मार्टिन लुथरले सिकाउनुभयो। त्यसलाई दुई राज्यको सिद्धान्त भनिन्छ।
उहाँले भन्नुभयो, एक विश्वासीको रूपमा हामी दुईवटा राज्यमा बस्छौँ। एउटा हो परमेश्वरको आत्मिक राज्य, जहाँ ख्रीष्ट हाम्रो राजा हुनुहुन्छ। अर्को हो हामी बस्ने यो सांसारिक राज्य, हाम्रो देश, जहाँ सरकारले शासन गर्छ। अनि यो सांसारिक राज्यको एक असल नागरिकको रूपमा आफ्नो छिमेकी र आफ्नो देशको रक्षा गर्नु हाम्रो नागरिक कर्तव्य हो। यो परमेश्वरलाई प्रेम गर्नु र छिमेकीलाई प्रेम गर्नु भन्ने आज्ञाकै एउटा व्यवहारिक रूप हो।
ल, यति धेरै ऐतिहासिक र धर्मशास्त्रीय कुराहरू भए, तर आजको समयमा एक आधुनिक सिपाहीको लागि यी कुराहरूले के अर्थ राख्छ? आजको वास्तविकता के हो?
एकजना आधुनिक धर्मशास्त्री रेनोल्ड निबुरले ईसाई यथार्थवाद भन्ने अवधारणाको कुरा गर्नुभयो। उहाँले के भन्नुभयो भने हामी एक सिद्ध संसारमा बस्दैनौँ, हामी एक पापी पतित संसारमा बस्छौँ र यस्तो संसारमा कहिलेकाहीँ आतंकवाद, नरसंहार जस्ता भयानक दुष्टतालाई रोक्नको लागि सैन्य बल प्रयोग गर्नु त्यो सबैभन्दा राम्रो विकल्प नहोला, तर कम खराब विकल्प वा एक आवश्यक कर्तव्य बन्न जान्छ।
अनि यो कुरा त झनै महत्त्वपूर्ण छ। प्रभु येशूले भन्नुभयो, शान्ति स्थापना गर्नेहरू धन्यका हुन्। अनि सोच्नुहोस् त, हाम्रो नेपाली सेना विश्वभरि युएन पिस किपिङ मिसनमा कति प्रख्यात छ। द्वन्द्व भएको ठाउँमा गएर शान्ति स्थापना गर्नुभन्दा ठूलो सेवा के हुन सक्छ? एक विश्वासी सिपाहीको लागि त यो प्रभुको वचनलाई व्यवहारमा उतार्ने एउटा सुनौलो अवसर हो।
सिद्धान्तको कुरा त भयो, अब अलिकति व्यवहारिक कुरा गरौँ। यदि कोही सेनामा सेवा गरिरहनु भएको छ वा भर्ना हुने सोचमा हुनुहुन्छ भने केही सल्लाहहरू छन्।
हेर्नुहोस्, सेवामा रहँदा केही चुनौतीहरू पक्कै आउँछन्। खास गरी हाम्रो नेपाली सन्दर्भमा कहिलेकाहीँ विभिन्न सांस्कृतिक वा परम्परागत पूजापाठ, धार्मिक समारोहहरूमा भाग लिनुपर्ने अवस्था आउन सक्छ। कामको दबाव त छँदैछ। यस्तो बेलामा आफ्नो विश्वास र आफ्नो कर्तव्यबीच कसरी सन्तुलन मिलाउने, विवेकले के गर्ने भन्छ, यी प्रश्नहरूले सताउनु एकदमै स्वाभाविक हो।
त्यसो भए के गर्ने त? सबैभन्दा पहिलो कुरा, आफ्नो व्यक्तिगत प्रार्थना र परमेश्वरसँगको सम्बन्धलाई कहिल्यै नछोड्नुहोस्। यो तपाईँको आत्मिक शक्ति हो। दोस्रो, यदि कुनै काम वा रीतिरिवाज आफ्नो विश्वासको विरुद्धमा छ जस्तो लाग्छ भने रिसाएर होइन, तर नम्र भएर सम्मानका साथ आफ्नो अडान स्पष्ट राख्नुहोस्। तेस्रो, आफ्नो ड्युटी, आफ्नो जिम्मेवारी चाहिँ अरूभन्दा अझै बढी इमान्दारी र लगनशीलताका साथ पूरा गर्नुहोस्। तपाईँको काम र असल चरित्र नै तपाईँको विश्वासको सबैभन्दा शक्तिशाली गवाही बन्छ।
अब हामी अन्त्यतिर आइपुगेका छौँ। सारमा भन्नुपर्दा हामीले यो बुझ्नु जरुरी छ कि एक विश्वासी सिपाहीको दुईवटा छुट्टा छुट्टै भूमिका हुँदैन, बरु यो एउटै सेवा हो जसका दुईवटा पाटा छन्। सोच्नुहोस् त, तपाईँ एकै व्यक्ति, ख्रीष्टको सिपाही पनि अनि आफ्नो देशको सिपाही पनि। ख्रीष्टको सिपाहीको रूपमा तपाईँ सत्य र धार्मिकताको लागि खडा हुनुहुन्छ, देशको सिपाहीको रूपमा तपाईँ आफ्नो जनता र भूमिको रक्षाको लागि खडा हुनुहुन्छ। दुवै भूमिकाको केन्द्रमा के छ? सेवा, सुरक्षा र न्याय। यी दुई कुरा एकअर्काको विरोधी होइनन्, पूरक हुन्।
त्यसैले अबदेखि प्रश्न यो नसोधौँ कि के म सेनामा जान सक्छु, बरु यो सोधौँ, म आफ्नो वर्दी लगाएर आफ्नो कर्तव्य पूरा गरेर परमेश्वरको महिमालाई कसरी चम्काउन सक्छु? तपाईँको इमान्दारीले, तपाईँको अनुशासनले, तपाईँको सेवाभावले, तपाईँको पुरै जीवनले यो प्रश्नको जवाफ दिनेछ र त्यो नै सबैभन्दा सुन्दर गवाही हुनेछ।